हेलो नमस्ते, टस्दिले फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। र साथीहरू, मैले धेरै लामो समयपछि भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ कुखुराको मासु कसरी पकाउने। एकदम सजिलो तरिका छ, तपाईहरुले आफ्नै घरमा पनि यसै गरेर यो तरिकाले पकाएर मिठोसँग खान सक्नुहुन्छ। र साथीहरू, एक थुकी सुकी सय थुकी नदी भने जस्तै मेरो च्यानललाई सब्सक्राइबको एकदम खाँचो छ, त्यही भएर तपाईहरुले धेरै सब्सक्राइब गरिदिनु होला र आफ्नो मन मिल्ने साथीहरूलाई मेरो भिडियो पनि सेयर गरिदिनु होला। र साथीहरू, अब आउनुहोस् पकाउन थालौँ। र सुरुमा मैले यो कुखुराको मासु यसरी काटिराखेँ, त्यसपछि यो प्याज र हरियो खोर्सानी र यसरी टक्क काटिराखेँ। त्यसपछि यो रहेको छ यो फिनेल अनि यो गरम पट्टा। यो फिनेल भनेको सौँफ हो, फिनेल छैन भने तपाईहरुले जिरा हाल्दा पनि हुन्छ। त्यसपछि साथीहरू, यसरी यो सफा भाँडामा यसरी तेल राखेँ र अब यो तेललाई यसरी एकछिन मजाले तताउनु पर्छ। र तेल तातिसकेपछि अघिको त्यो फिनेल र गरम पट्टा हाल्ने। त्यसपछि यो कडी पत्ता भन्ने हुन्छ साथीहरू, यो चाहिँ हाम्रो नेपालतिर हुन्छ भनेर थाहा भएन, तर यो कडी पत्ता नहाले पनि हुन्छ। त्यसपछि यो प्याज र हरियो खोर्सानी हाल्यौँ साथीहरू। अब यिनीहरूलाई एकछिन मजाले भुट्नुपर्छ, एकछिन मजाले चाहिँ नि भुट्नुपर्छ। नुन हाल्यौँ साथीहरू, त्यसपछि यसरी अलिकति नुन हालेर यसरी मजाले भुट्ने। एकदमै सजिलो तरिका छ। आफ्नो एकदमै मन मिल्ने साथीहरूलाई मेरो भिडियो युट्युबबाट टक्क हेर्दा हेर्दै म्यासेन्जरमा सेयर गरिदिनु होला र धेरै भ्युज को अपेक्षा गरेको छु साथीहरू। र साथीहरू, मैले युट्युबमा अलरेडी धेरै भिडियोहरू हालेको छु, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरू यदि विदेशमा आएर होटल रेस्टुरेन्ट लाइनमा काम गर्न चाहनुहुन्छ भने यो भिडियोहरू एकदमै काम लाग्छ। विशेष गरी Saudi, Qatar, Malaysia, Oman, Kuwait यो खाडी मुलुकमा आउने साथीहरूलाई चाहिँ एकदम यो भिडियो काम लाग्छ। र साथीहरू, यो रहेको छ टमाटर र यसरी टक्क हाल्यौँ। अब यसलाई पनि एकछिन मजाले यसरी फ्राई गर्नुपर्छ मजाले यो पाकुन्जेल। यसमा एउटा पानी निस्किन्छ, यो प्याज र टमाटरको पानी निस्किन्छ। यो पानी सुकुन्जेल चाहिँ हामीले यसरी मजाले भुट्नुपर्छ साथीहरू, त्यसपछि एकदम मिठो हुन्छ। र साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो तल कमेन्ट पनि गर्नुहोला र तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यसपछि मैले साथीहरू अब यहाँ हाल्यौँ यो अदुवा लसुनको पेस्ट। यो चाहिँ अदुवा र लसुनलाई हामीले चाहिँ मिक्सरमा मजाले पेस्ट गरेको घुमाएर, र तपाईँहरूको घरमा मिक्सर छैन भने चाहिँ तपाईँहरूले सिलौटामा क्याचेक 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 पारेर कुटेर हाल्न पनि सक्नुहुन्छ, एकदमै सजिलो छ। र यो सबै चिजहरू यसरी हालेपछि चाहिँ नि यसलाई एकछिन मजाले चलाउनु। त्यसपछि यो मैले हालेको साथीहरू यो टर्मरिक भनेको बेसार। त्यसपछि यो कडी पत्ता, कडी पत्ता छैन भने धनियाँ हाल्दा पनि भयो, नत्र त्यो पनि छैन भने नहाल्दा पनि हुन्छ, केही फरक पर्दैन। र अब यो सबै चिजलाई यसरी एकछिन मजाले भुट्ने साथीहरू। लगभग अब चाहिँ हाम्रो रेडी हुन हुन लाग्यो। अब हामी टक्क यसमा कुखुरा हाल्छौँ, चिकन। ल साथीहरू, अब टक्क यसरी चिकनलाई पनि हाल्यौँ। अब यसलाई अझ मजाले भुट्नुपर्छ, एकदम मजाले। चिकनको पनि पानी निस्किन्छ, यो पानी सुकुन्जेल भुट्नुपर्छ, किनभने छिटो छिटो पानी हाल्दाखेरि चाहिँ त्यति राम्रो मिठो त हुन्छ तर भने जस्तो मिठो हुँदैन। तपाईँहरूलाई चाहिँ एकदम धेरै मिठो खानु मन छ भने चाहिँ नि एकछिन मजाले भुट्नुपर्छ साथीहरू, अल्छी मान्नु हुँदैन। र यसरी यो मजाले फ्राई गर्ने, भुट्ने। त्यसपछि साथीहरू अब यो पाकेर यस्तो हुँदैछ, पाक्दैछ, पाक्ने क्रम जारी नै छ। कमेन्ट पनि गर्नुहोला तल भिडियोमा साथीहरू, लाइक पनि गर्नुहोला र युट्युबलाई सब्सक्राइब गरेर यसरी सानो आगोमा पकाउनु पर्छ साथीहरू एकछिन। ल अब साथीहरू, यहाँनिर यो मसलाहरू चाहिँ यसरी हामीले चाहिँ हाम्रो गाउँघरतिर के छ भने सिधै हाल्छ होइन, तर त्यसरी भन्दा पनि यसरी तेलमा हालेर फ्राई गऱ्यो भने चाहिँ एकदम मिठो हुन्छ। चिकन मसला हाल्यौँ, त्यसपछि यो धनियाँको पाउडर, त्यसपछि अब हामी हाल्छौँ यहाँ रातो खोर्सानीको पाउडर, रेड चिल्ली पाउडर। यो तिन चिजलाई अब एकछिन मजाले यसरी तेलमा फ्राई गर्ने साथीहरू, तेलमा फुराउने। त्यसपछि यसरी हाल्दाखेरि चाहिँ एकदमै टेस्ट एकदम मिठो हुन्छ साथीहरू। यो चाहिँ एउटा नौलो कुरो नै होला तपाईँहरूको लागि, त्यही थाहा छ भने त गजब भइगयो, थाहा छैन भने आजबाट सिक्नुभयो, त्यसको लागि तपाईँहरूलाई बधाई छ। र टक्क यसरी अब यो फ्राई गरेर मसलाहरू यसरी हाल्ने साथीहरू, हेर्नु त कस्तो राम्रो फ्लेभर आउँछ यसको। अब कस्तो खाउँ खाउँ मुखमै पानी आयो यार, गाँठे यार। ओ my God, ल के गर्ने होला। ल साथीहरू, अब टक्क यसमा हामी यसरी पानी हाल्छौँ साथीहरू, टक्क यो पानी हाल्यौँ। र अब यसमा चाहिँ ग्रेभी चाहिँ तपाईँहरूको इच्छाअनुसार राख्न सक्नुहुन्छ। कसैले पातलो मन पर्ला, कसैले बाक्लो मन पर्ला। बाक्लो मनपर्छ भने पानी कम हाल्नुहोस्, पातलो मनपर्छ भने पानी अलिक धेरै हाल्नुहोस्। तर पानी धेरै हाले पनि फेरि टेस्ट आउँदैन, त्यही भएर मिलाएर हाल्नु होला। अब यो मजाले यसरी उम्लिँदैछ साथीहरू। अब यसमा अलिकति पानी थप्नु पर्ने भयो, त्यही भएर मैले अब यहाँनिर यसरी सोल्यात्त यसरी अलिकति पानी हाल्छु। अब चाहिँ यसमा केही हाल्नु पर्दैन, लास्टमा दुईवटा मसला हाल्नुपर्छ। म तपाईँहरूलाई भनिहाल्छु। यसरी मिनिमम 20 मिनट पकाउनु होला। र साथीहरू, अब यसरी मजाले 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 यो पाक्दैछ। अब यसलाई यसरी अलिकति आगो बढाउने है साथीहरू। अघि हामीले आगो कम गरेको थियौँ, अब अलिकति आगो बढाएर यसलाई पटाङ टाङ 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 भनेर उमाल्नुपर्छ। त्यसपछि तपाईँको यति मिठो हुन्छ नि। अब यसमा अलिकति हामीले हाल्छौँ यहाँनिर, अब हेर्नुहोस् है त, अब यहाँनिर अलिकति मसला हाल्छौँ हामीले। यो कालो मिर्ची भन्छ नेपालमा, मरिच पनि भन्छ के अरे, र यसलाई चाहिँ इङ्ग्लिसमा ब्ल्याक पेपर भन्छ। यो ब्ल्याक पेपर अनि यो मिक्स मसला साथीहरू, यो चाहिँ सबै मिक्स मसला पनि हाल्यो हामीले होइन। अब यो सबै मसलाहरू मिसिएर बनेको एउटा पाउडर हुन्छ, नत्र तपाईँले आफ्नै घरमा पनि बनाउन सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ फाइनल्ली पाकिसक्यो। अब मजाले खाने हो, साथीभाइ बसेर आज मजाले खाने हो। तपाईँहरू पनि यसै गरी पकाएर खानु होला। Thank you so much video हेर्नुभएकोमा। Bye bye.